भरतपुर महानगरपालिकामा स्थापना भएको आपतकालीन कार्य सञ्चालन केन्द्रको उद्घाटन गरिएको छ। युरोपियन युनियनको आर्थिक सहयोगमा युएनडिपीले स्थानीय साझेदारसँग सहकार्य गरी भरतपुर महानगर परिसरमा आपतकालीन कार्य सञ्चालन केन्द्र स्थापना गरेको हो। नेपालका लागि युरोपियन युनियनकी राजदूत नोना डेप्रेजले सो केन्द्रको उद्घाटन गर्नुभएको हो। केन्द्रको उद्घाटन गर्दै नोनाले चितवनको भरतपुर महानगरमा आपतकालीन कार्य सञ्चालन केन्द्रको स्थापना गरी जोखिम न्यूनीकरणको क्षेत्रमा काम गर्न पाउँदा खुसी लागेको बताउनुभयो। जैविक विविधताको नाश र प्राकृतिक स्रोतको अत्याधिक दोहन नै जलवायु परिवर्तनको प्रमुख कारक भएको र त्यसैको कारणले विभिन्न प्रकारका विपत्तिको सामना गर्नु परेको उहाँको भनाइ छ। जलवायु परिवर्तनले खडेरी, बाढी र आगलागीको माध्यमबाट संसारको विनाशलाई तीव्र पारेको नोनाको भनाइ थियो। प्रादेशिक र स्थानीय सरकारको क्षमता अभिवृद्धि गर्न युरोपियन युनियनले युएनडिपी मार्फत 30 मिलियन युरो अर्थात् 4.5 अरब अनुदान सहयोग गरेर यस कार्यक्रमको सबैभन्दा ठूलो दाता बनेको पनि नोनाले बताउनुभयो।
Support urban municipalities to develop their disaster management plan and to implement the activities. Implement these activities, they include identifying urban vulnerable groups, developing volunteers for disaster response, especially first aid, search and rescue, and water and sanitation, and to support the municipalities to establish emergency operation centers like the one which we inaugurated today. Following the lessons learned by the 2015 earthquake, EU disaster preparedness actions also work with the private sector, main actors that provide immediate services to the urban population during an earthquake.
समुदाय र विपद व्यवस्थापनमा सरोकार राख्ने निकायहरूको विपद व्यवस्थापन क्षमता विकास गर्ने युरोपियन युनियनको उद्देश्य भएको बताउँदै उहाँले इयुको विपद जोखिम न्यूनीकरणका योजनाहरूले नेपालमा बाढी पूर्व सूचना प्रणालीको स्थापना गर्न, समुदायमा आधारित प्रकोप न्यूनीकरणको मोडल तयार गर्न, स्वास्थ्य मन्त्रालयमा आपतकालीन स्वास्थ्य प्रणाली स्थापना गर्न, दुर्गम विद्यालयहरूमा विपद न्यूनीकरण सम्बन्धी गतिविधि गर्न, भूकम्प प्रभावित क्षेत्रहरूमा अति कमजोर परिवारहरूको भूकम्पीय प्रतिरोधात्मक घर पुनर्निर्माण गर्न र बाढी प्रभावित क्षेत्रमा विपद प्रतिकार्य प्रणालीलाई सुदृढ गर्न आफूहरूले योगदान गरेको नोनाको भनाइ छ। यही अभियान अन्तर्गत सहरका लक्षित समूहहरूको पहिचान गर्न, विपद प्रतिकार्यका लागि स्वयंसेवकको गठन गर्न, प्राथमिक उपचार खोज तथा उद्धार गर्न पनि सरसफाई र आपतकालीन कार्य सञ्चालन केन्द्र स्थापना गर्न नगरपालिकालाई सहयोग पुर्याउने कार्यक्रम अन्तर्गत भरतपुर महानगरमा केन्द्रको स्थापना भएको उहाँको भनाइ छ। विपद जोखिम न्यूनीकरणका लागि युरोपियन युनियनले अहिलेसम्म नेपालमा प्रकोप जोखिम न्यूनीकरण परियोजनाहरूमा करिब 30 मिलियन युरो अर्थात् 4 अरब 23 करोड बराबर रकम अनुदान सहयोग गरिसकेको उहाँले बताउनुभयो। विपदको जोखिममा रहेका मानिसहरूको जीवनयापनमा सहजता ल्याई विपदहरूको अझ राम्रोसँग सामना गर्ने क्षमता अभिवृद्धि गरी नेपाली समुदायको उत्थानशील क्षमतालाई सुदृढ बनाउन युरोपियन युनियन प्रतिबद्ध रहेको उहाँ बताउनुहुन्छ। त्यस्तै गरी युएनडिपीका आवासीय प्रतिनिधि बर्नार्डो कोकाले भरतपुर क्षेत्रको विपद व्यवस्थापनबाट हुने क्षति घटाउन यो केन्द्रले ज्यादै महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गर्नुभयो। यसलाई 24 घण्टा सञ्चालन गरेर धेरैभन्दा धेरै मानिसमा यसको पहुँच पुर्याई विपदबाट हुने धनजनको क्षति घटाउन सकिने उहाँको भनाइ छ। भरतपुर महानगरसँग काम गर्न पाउँदा खुसी लागेको उहाँले बताउनुभयो।
It is a great opportunity for UNDP and the EU humanitarian aid to join hands with the metropolis here in Bharatpur in strengthening disaster preparedness, build resilience of vulnerable communities in urban pockets in Bharatpur. I don't think I need to state again the obvious that Nepal is exposed to multiple hazards on any given year, and this creates a large number of disasters across the country. A lot of lives are lost every year, and there's an economic impact that is also significant in terms of losses. The latest report from 2019, the Nepal Disaster Report, shows that more than 6,000 incidents of disaster occurred in a prior 2-year period, and a total of close to 1,000 people died in these disasters, and injuries run upwards of 4,000.
गृह मन्त्रालय अन्तर्गतको विपद व्यवस्थापन प्राधिकरणका उपसचिव नवराज जैसीले देशमा प्राकृतिक र गैर प्राकृतिक विपदबाट हजारौंले ज्यान गुमाउनु परेको बताउनुभयो। अव्यवस्थित बसोबासका कारण आगलागी, डुबान, कटानको समस्या बढी भोग्नु परेको र अब त्यसको क्षति घटाउन युरोपियन युनियनले आफूहरूलाई साथ र सहयोग गर्ने उहाँको भनाइ छ। कार्यक्रममा चितवनका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टराईले चितवन डुबान तथा आगलागीको उच्च जोखिममा रहेकाले विपदबाट हुने क्षति घटाउन जिल्लाका सबै संयन्त्रहरू पूर्व तयारीका साथ लागि परे यसबाट हुने क्षति धेरै कम गर्न सकिने बताउनुभयो। कार्यक्रममा बोल्दै भरतपुर महानगर प्रमुख रेणु दाहालले भरतपुरमा इयुको सहयोगमा स्थापना भएको केन्द्रले महानगर मात्रै नभई समग्र चितवनको विपद व्यवस्थापनबाट हुने क्षति घटाउन निकै महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। जिल्ला तथा महानगरमा विपदबाट हुने क्षति घटाउन महानगर निरन्तर लागिरहेको र अब झन आवश्यक पूर्वाधारसहित परिचालन हुँदा यसबाट हुने क्षति धेरै कम गर्न सकिने उहाँको भनाइ छ। सो अवसरमा महानगरलाई विपद क्षति न्यूनीकरण गर्ने विभिन्न प्रकारका सामग्रीहरू समेत हस्तान्तरण भएको थियो।